ले चाहिँ कतै काङ्ग्रेस र माओवादी नजिकिन लाएका होइनन्, आगामी दिनमा सत्ता सहकार्यको ढोका एक दुई बुँदेले खोल्ने हो कि भन्ने पनि कतिपयको भनाइ।
होइन, हामी कुनै पनि पोलिटिकल पार्टीलाई तपाईँहरूले आशंका गरे जस्तो कुनै पनि टाढा राख्न चाहँदैनौँ। काङ्ग्रेस नेपालको राजनीतिमा नियो पार्टी हो। हामी अम्ब्रेलाका रूपमा सबैलाई छारी दिएर राख्न चाहन्छौँ। बहुदलीय व्यवस्था, राजनीति प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्र र मानव अधिकार र संसदीय राजनीतिमा का मुद्दाहरूलाई लिएर हिँडेको पार्टी हो, जुन मुद्दामा सबै पार्टीहरू आज समावेश भएर आएका छन्। त्यसैले हाम्रो मुद्दा चाहिँ के हो भन्नुहुन्छ भने कसैलाई पनि तिक्ततामा नराखी सबैलाई समान रूपले व्यवहार गर्ने हो। सत्तामा हामी काम गर्दा एमालेसँग नजिक भएर काम गरेका छौँ। अहिले हाम्रो सहकारी एमालेसँग छ, त्यसको मतलब अरू पार्टीसँग पानी बारबार गरेर हिँड्नुपर्छ भन्ने होइन।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामीले राजनीतिमा सबैलाई कहिलेकाहीँ कोही शत्रु, कहिलेकाहीँ कोही मित्र भन्दा पनि कोही सदाको शत्रु र मित्र हुँदैन। हामी सत्तामा भए पनि प्रतिपक्ष दललाई टाढा राखेर राजनीति गर्न चाहँदैनौँ र हामीले सबैलाई, यसको मतलब फेरि अरू यहाँ वेलमा बस्ने, नजिकमा पलाटी कोसेर बस्ने, जुत्ता सुत्ता फालेर बस्नेलाई चाहिँ टाढा राख्न खोजेको होइन। तर एउटा यसले पनि के सुरुवात गरेको छ भन्नुहुन्छ भने 30 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्टहरूले कसरी सङ्घर्ष गरेछन्, कति गाह्रो हुँदो रहेछ राजनीति गर्ने। आधा घन्टा एक घन्टामा थाक्नेहरूले यति लामो राजनीति कसरी गर्लान् भन्ने विषय पनि प्रश्न पारेको छ। त्यसैले हामी कसैलाई टाढा राख्दैनौँ। हाम्रो नजिक टाढाको सम्बन्ध होइन, राजनीतिक सम्बन्ध हो। यो सम्बन्ध कायम रहने
प्रचण्डले के भन्नुभयो भने प्रतिपक्षमा छौँ तर सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्नु परेको छ।
हामीलाई खुसी लाग्यो नि त।
यसको मतलब कोही सत्ता पक्षमा हुनेले सत्ता पक्षमा जस्तो चाहिँ भूमिका निर्वाह गरेनन् भन्ने हो।
होइन, हामी एउटा चाहन्छौँ।
त्यसले गर्दाखेरि सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्ने दुईटा पार्टी नजिक हुने सम्भावना अलि बढी आयो हो कि भन्ने कुरो क्या।
तपाईँलाई एउटा कुरा म धन्यवाद दिन चाहन्छु हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिलाई। कुनै बेला आफ्नै पार्टीबाट केन्द्रीय समितिबाट गृहमन्त्रीको राजीनामा मागिरहेका पार्टीहरूलाई अहिले यो ठिक रहेन रहेछ, यसलाई एउटा भोलि छानबिन गर्ने पद्धतिमा जाउँला, कुनै बेला सबै कुराको हेरौँला। तर अहिले चाहिँ काङ्ग्रेसले लिएकै सिद्धान्त ठिक रहेछ, यसलाई अहिले राजनीति इस्यु नबनाइकन भोलि छानबिन गर्ने कुरा पछि गरौँला, अहिले राजीनामा माग्नु हुँदैन भन्ने कुरामा जुन सबैलाई ल्याउन सफल हुनुभयो त्यसका लागि म शेरबहादुर देउवालाई धन्यवाद दिन चाहन्छु।